तपाईँ विदेश गएपछि अब मैले कसलाई बोक्ने होला यार?
ए नेपालभरिमा म मात्रै रहेछ है केटी भनेको।
के हो सधैँ तपाईँ त मैसँग पर्नुहुन्छ त।
सधैँ चाहिँ पर्दैन होला, कहिलेकाहीँ।
मलाई ठेक्का दिए नि हुने रहेछ यार तपाईँले।
यस्तो महँगो लिन्छ तपाईँले?
महँगो रे? होइन होला है महँगो त।
60-70मा पुऱ्याउनु ठाउँमा ऊ 115 हानिरहन्छ आम्मो।
यहाँ बस्नु भएको रहेछ, माथि खोजेको खोजेको म।
60-70 छ त।
हो हो टोखा होइन? अँ कति हो?
तपाईँको बाइक नम्बर भन्नु त। बाइक नम्बर त अनि अर्कै छ त नि।
यही हो क्या, बाइक चेन्ज भयो हो।
बाइक चेन्ज भएको चेन्ज गरेर चलाउनु मिल्छ?
अँ
मिल्दैन त।
अब तपाईँ चढ्ने भए चढ्नुहोस्, चढ्दैन भने त के भन्ने?
केही भयो तल माथि भयो भने तपाईँ फेरि
कस्तो तल?
हेर्नु त 85 होइन?
187। ल 185 भन्छ कहाँ 3-2 रुपियाँ घाटा त खानै भएन नि। बरु यहाँ 2 रुपियाँ नाफा चाहिँ खानुपर्छ।
सो अलराइट गाइज, यहीँबाट एउटा टिप लागिसकेको छ। सो म उहाँलाई पिकअप गर्न जान्छु। ल यहीँबाट एउटा टिप चाहिँ लागिसकेको छ, छिटो भन्दै हुनुहुन्थ्यो, गइहालौँ। ल सो आज पनि म चाहिँ काममा निस्किसकेको छु, अनि हेरौँ आज पनि के कस्तो हुन्छ होइन। चट्ट एकछिन म चट्ट काम गर्छु। सो जाउँ उहाँलाई पिकअप गरौँ, यहीँनिरै हुनुहुन्छ, छिटो आउनु है भन्दै हुनुहुन्थ्यो।
बस्नु हो
तपाईँ हो? ल गएँ मम्मी, बाई बाई सानो।
भयो?
अँ
के हो सधैँ तपाईँ त मैसँग पर्नुहुन्छ त।
सधैँ चाहिँ पर्दैन होला, कहिलेकाहीँ।
तर प्रायः त कति 4 कि 5 चोटि भइसक्यो नि होइन?
अँ हो।
तपाईँ एभ्री डे त जानु नि हुन्न होला नि फेरि, सधैँ त बाइकमै जानु पनि हुन्न होला नि,
हजुर, सधैँ जाने बाइकमा हो दाइ।
हो र? भनेपछि मलाई ठेक्का दिए नि हुने रहेछ यार तपाईँले।
यस्तो महँगो लिन्छ तपाईँले?
महँगो रे? होइन होला है महँगो त।
60-70मा पुऱ्याउनु ठाउँमा ऊ 115 हानिरहन्छ आम्मो। बाटो त याद हुनुपर्ने त 3-4 चोटि पुऱ्याइसक्नुभयो।
याद छ त, अब तपाईँले भन्नुहुन्छ त के गर्नु? म पनि नथाहा पाएको जस्तो गरिदिन्छु।
आमै बाटो त
हिलो त खतरा रहेछ।
अलिकति पानी पर्नै नहुने कि यो बाटोमा त।
अँ बर्खा टाइममा त कसरी जानुहुन्छ तपाईँ झन्?
बर्खा टाइममा अनि बर्खाको बेलासम्म काम गरेर बसिरहेको छु म यहाँ।
अँ
मान्छे यही महिना त विदेश आउन ला।
ए किन राम्रो लागेन तपाईँलाई नि?
काम त राम्रै हो।
अनि के भयो त, नजिक पनि छ त,
हजुर,
नजिकै पनि छ त झन्।
नजिकै त छ। म विदेश जान ला हुन्छ दाइ।
हो र?
अँ
ए तपाईँ विदेश गएपछि अब मैले कसलाई बोक्ने होला यार?
ए नेपालभरिमा म मात्रै रहेछ है केटी भनेको।
सजिलो थियो नि त अनि घर छेउमा टक्क होइन?
यो ठुलो सुब्बा नि यो दाइको त यहीँनिर रोकिदिनु। ए कहाँ गयो आज आन्टीहरू?
ल
ल
ल धन्यवाद। सो यहीँबाट एउटा टिप चाहिँ मेरो एक्सेप्ट भइसकेको छ। अब उहाँलाई पिकअप गर्न जाउँ होइन, यहाँभित्र हुनुहुँदो रहेछ। जाने चाहिँ उहाँ यहाँ खुसीबु भनेपछि नयाँ बजार। सो म उहाँलाई पिकअप गर्न जाँदैछु। नजिकै हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ भन्ने कुरा। यहाँबाट राइट रहेछ। ल यो गल्लीबाट जान्छ र? जाने रहेछ, जाने रहेछ। स्विट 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 स्कुलकै अगाडि होला। हजुर हो? ए फोन गरौँ कि भनेर उहीँ पो हुनुहुँदो रहेछ।
है।
बाई।
अँ
बच्चा देखाउँछु।
हो, तपाईँ बाटो देखाउने? ल ओके।
सिधा।
हस् त, ए हस् त, धन्यवाद। ल यो नि कम्प्लिट भयो। छु एकछिन पनि ग्लोभ्स खोल्नु हुँदैन यार, चिसो हुन्छ त। हो, सुप्रिम कलेज हो।
हजुर।
अँ
बसन्त
अँ भयो, राइट हो हजुर। ए हस् त, धन्यवाद। अँ भयो भयो। अब हेरौँ अर्को टिप। हजुर हो, टोखा कहाँनिर हो?
Tokha Sherpa petrol pump.
Siddharth petrol pump भनेको त्यो ग्रान्डिबर उकालो हो?
अँ उकालो।
ल।
उता जाउँ त, छ्याउन पैसा मारेर ल्याएको त अलिकति। त्यही आएन कि भाइ? पक्नु ल।
ल ल ल, पख्नै पर्यो अब। कतिखेर लिएर आउने पैसा? अलिक छिटो गर्नु नि यार, हेत्तेरिका के भन्नु अब, पैसा लिएर आउँछु भनेपछि केही भन्नु मिलेन।
85 होइन?
187। ल 185 भन्छ यार, कहाँ 3-2 रुपियाँ घाटा त खानै भएन नि। बरु यहाँ 2 रुपियाँ नाफा चाहिँ खानुपर्छ। हेलो, पुग्यो, आइपुग्यो। लास्ट घुम्नुपर्ने क्या अब, यताबाट आउनुपर्छ यार। त्यहीँबाट यता आउने बाटो नभएपछि कम त घुम्नु नपर्ने त। अब बाहिर निस्केर बस्नु भएको छ कि छैन भन्ने कुरा हो। मलाई चाहिँ छिट्टो आउनु भन्दै हुनुहुन्थ्यो। कता हो त मान्छे, कहाँ हो?
तपाईँले आजै *17110# डायल गरी मात्र रुपिसमा।
हेलो हजुर, म तपाईँको लोकेसनमा खै त।
ए ल।
ल निस्किदिनु न। कताबाट निस्किला त अब? तलतिरबाट? कहाँबाट आउने हो मान्छे? हजुर भयो 95 होला, 95। धन्यवाद। 5 रुपियाँ पनि के दिनु तपाईँलाई अब। यहाँ बस्नु भएको रहेछ, माथि खोजेको खोजेको म। हो हो, टोखा होइन? अँ कति हो?
तपाईँको बाइक नम्बर भन्नु त। बाइक नम्बर त अनि अर्कै छ त नि।
यही हो क्या, बाइक चेन्ज भयो हो।
बाइक चेन्ज भएको चेन्ज गरेर चलाउनु मिल्छ?
अँ
मिल्दैन त।
अब तपाईँ चढ्ने भए चढ्नुहोस्, चढ्दैन भने त के भन्ने।
केही भयो तलमाथि भयो भने तपाईँ फेरि
कस्तो तल आउनु ल, को जाने हो? धनेश्वर मन्दिरमै हो?
मन्दिरमा अमन म भनिहाल्छु। ल चल। खुट्टा कहाँ छ?
यहाँ तल रहेछ, म माथि खोजिरहेको हो क्या।
समाउनु है, म त यहाँ
ए ल ल ल ल ल
ल ल्याऊ। ल भयो, ल बिस्तारै जानु ल सबैजना।
भयो।
कता गयो?
जू घुमेर आउनु भएको हो?
हजुर।
ए